बाउआमाको भन्दा पनि धेरै माया, बाउआमाको भन्दा पनि धेरै माया साथीमा हुँदो रहेछ। खै त बाबा, बाउआमाको माया भन्दा पनि धेरै माया साथीमा हुँदो रहेछ, साथीको माया पनि छातीमा हुँदो रहेछ। बाउआमाको भन्दा पनि धेरै माया साथीमा हुँदो रहेछ, साथीको माया पनि छातीमा हुँदो रहेछ। म पोहोर पनि आएको थिएँ, अहिले पनि आएको छु, हेर्दैछु सौरामा रमाइलो दिउँसोमा भन्दा रातिमा हुँदो रहेछ क्या। सो सबैजनालाई नमस्ते, Happy Valentine Day Sauraha, love you all. Thank you so much for warm welcome. तपाईहरु सबैजनालाई नमस्ते, good evening, happy Valentine Day. तपाईहरु सबैजनाले माया बाँड्नुहोस् एकअर्कामा। यो संसारै मायामा अडिएको छ। सो सबैजनाले एकअर्कामा माया बाँडेर बस्नुहोस्। सबैजनालाई प्रणय दिवसको धेरै धेरै शुभकामना। माया के हो जस्तो लाग्छ तपाईहरुलाई? मन परेको केटीलाई कहाँ देखौँ कहाँ देखौँ हुन्छ, सायद यही माया हो। राति सुत्नुभन्दा अगाडि एकपल्ट फोन हानौँ यार जस्तो हुन्छ, त्यही हो माया भनेको सायद। भर्खरै भेट भएर छुटेको, तर अलि पलतिर जाँदा फेरि भेटिन्छ कि भन्ने आश लाग्छ, सायद त्यही हो माया भनेको। भर्खरै फोन गरेर राखेको, तर फेरि मोबाइलमा हेरिरहन मन लाग्छ, म्यासेज गरिहाल्छ कि मिस कल गरिहाल्छ कि भनेर, सायद यही माया हो। मायामा हुँदाखेरिको फिलिङ्स छुट्टै हुन्छ। सो माया भनेको गर्ने कुरा भन्दा पनि माया भनेको लाग्ने कुरा हो कि होइन? Thank you so much हाम्रो रेभन युनिटलाई, Raven restaurant and bar association नेपाललाई, जसको अध्यक्ष हाम्रो गोकर्ण गिरी सर, अनि कार्यक्रम संयोजक ध्रुव गिरी सर, अनि हाम्रो कलाकार संयोजक लोकचन्द दाई र हामीलाई पर्सनली इन्भाइट गर्ने हाम्रो नवीन नेपाल दाई लगायत सम्पूर्णलाई धेरै धेरै सम्झना, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अनि स्टेजमा रहनुहुने सम्पूर्ण कलाकारहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्ते, हेलो हाई नमस्ते गर्न चाहन्छु। सो अब रमाइलो गर्ने हो। रमाइलो गर्नुभन्दा अगाडि मैले सोचेको थिएँ सबैजना कपालहरू मात्र आउनुहुन्छ होला, केटा केटीहरू मात्र आउनुहुन्छ होला, सो यङहरू मात्र आउनुहुन्छ होला, एक दुईजना यसो कोही will you be my Valentine भन्नको लागि यसो रातो कोट पनि लगाएर आएको थिएँ आज चाहिँ, एक्चुली कोही भेटिहाल्छ कि भनेर। तर यहाँ अगाडि धेरै आमाहरू देखेको छु। तपाईँहरू सबैजनाको जोडी सँगै छ र? सबैजनाको छैन नि होइन? सबैजनाले आफ्नो जोडी मिस गरिरहेको छ हो। सो यहाँ बस्ने भाउजूले पनि आफ्नो परदेशमा रहेको दाइलाई मिस गरिरहेको होला, उता बस्ने हजुरआमाले पनि आफ्नो छोरालाई मिस गरिरहेको होला, उता बस्ने एउटा फुच्चीले पनि आफ्नो बाबालाई मिस गरिरहेको होला, उता बस्ने एकजना बहिनीले आफ्नो दाइलाई मिस गरिरहेको होला, त्यहाँ बस्ने साथीले पनि आफ्नो साथीमा विदेशमा रहेको साथीलाई मिस गरेको होला। सो एउटा गीत छ, छाती चर्क्यो चरर माया, आँसु बर्स्यो बरर माया, तिमीलाई सम्झिरहन्छु म धरर। एउटा कति अलिकति टाढा भएको मायालुलाई सम्झेर यो गीत तपाईँहरूको लागि गुनगुनाउन चाहन्छु। सबैले एकचोटि ताली बजाएर हौसला दिनुहोस् त सबैजनालाई। ट्र्याक नम्बर 12 बजाइदिनु होला, त्यसपछि म बिस्तारै रमाइलोतिर जान्छु। ट्र्याक नम्बर 12। तपाईँहरूलाई माइन्ड गर्नुहुन्न, तपाईँहरूलाई बोर लाग्दैन भने म दुई टुक्का मात्र यो गीत सुनाउन चाहन्छु। Are you ready? So म रमाइलो गीत पनि गाउँछु, तर अलिकति साँझको बेला छ, तपाईँ रमाइलो गर्ने मोडमा हुनुहुन्छ, तपाईँहरू रिसाउनु हुनु भन्ने मात्र ठिकै छ। एक टुक्का भए पनि सुन्नु पऱ्यो, बोल माया भनेर ताली बजाउनुहोस् त प्लिज। ओके, ट्र्याक नम्बर 15, एक टुक्का मात्रै बोल माया। घाँस काट्यो भने घाँससँगै खाने, गोबर फाल्यो भने गोबरसितै, आफ्नै भैँसीको यार भन्यो भने गोबरसँगै खाने। वर्षमा त म दुईचोटि नुहाउने, एकचोटि दसैँमा टिका लाउने बेलामा, एकचोटि हजुरबाको श्राद्ध गर्ने बेलामा, कहिल्यै ननुहाउने, एकदम फोहोरी होइन। तर एउटा केटी बल्ल बल्ल पटाएर बिहे गर्यो, बिहे गरे पछि पनि उसको बानी सुध्रिएन। अनि भाउजूले चाहिँ सुध्रिन्छ कि यो अलिकति सरसफाइ हुन्छ कि अलि राम्रो हुन्छ कि भनेर विदेश पठाउनु भयो। नभन्दा 2 वर्षपछि विदेश जाने बेला त्यस्तै गनाउने ज्यान लिएर गएको थियो। 2 वर्षपछि नेपाल फर्किने बेला त पुरा बसाउने भएर अत्तर छर्केर कपाल सपाल काटेर हिरो भएर फर्केको थियो। अनि मैले त्यसलाई देखेर एउटा गीत लेखेको थिएँ कि हिलो र माटो लाएको ज्यानमा अत्तरै छर्केछौ, लाहुरे जाँदा गनाउँदै गएको बसाइ र फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई फसायो फसायो। रमाइलो झ्याउरे गीत छ, अब रमाइलो गर्ने हो सौराहा। ओके, ट्र्याक नम्बर 2 बजाइदिनु होला। एकचोटि सबैजनाको मसँगै मलाई साथ चाहियो त्यो सौराहाको माया एकचोटि हेर्नु पर्यो आज भ्यालेन्टाइन डेको दिनमा। 1 2 3 गो। केटाहरू नबन सोझो, केटाहरू नबन सोझो, फुच्ची केटी सबैजना ला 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 सर र। ओके, म त्यहाँ आउँछु, तर त्योभन्दा अगाडि एक दुईवटा गीतहरू तपाईँहरूलाई सुनाइराखौँ, अलिकति माहौल बनाइराखौँ जस्तो मलाई लाग्छ। हाम्रो लोकप्रिय कलाकार पानी सोल्टी अनि जिक्री, यहाँहरू दुवैजनालाई धेरै धेरै सम्मान छ। दुर्गा सापकोटा असाध्यै राम्रो गायिका, उहाँलाई पनि धेरै धेरै सम्मान छ। मुनाजी, अर्जुनजी, यहाँले असाध्यै राम्रो तरिकाले हामीलाई इन्ट्रो गराइदिनु भयो, thank you so much. अब एउटा नयाँ गीत छ। सो कोही कोहीको बोली यस्तो मिठो हुन्छ, प्रपोज गर्न बित्तिकै स्वीकार दिउँ जस्तो हुन्छ, हो कि होइन? कोही कोहीको बोली फेरि यस्तो रुखो हुन्छ कि त्यसलाई देख्यो भने पनि सायद नपर्ला जस्तो हुन्छ, हो कि होइन? सो एउटा गीत छ मेरो, भोलि अथवा पर्सि रिलिज हुँदैछ यो। गायिका सुनिता दुलाल दिदी र मैले अब छिटै बजारमा ल्याउँदैछौँ। मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिने। यहाँ सबैजनाको लागि आज पहिलोचोटि सौराबाट यो गीत सुनाउँदैछु, पहिलोचोटि गाउँदैछु। सो सबैजना इन्जोय गरिदिनु होला। हाम्रो मुनाजीको मोबाइलबाट बजाइदिनुहोस् त, वाट्सएपमा मुनाजीको मोबाइल दिएको थियो नि। ओके, मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिने मेरो एकदमै अपकमिङ हिजो आज भोलि नै रिलिज हुन गइरहेको नयाँ सङ हो। तपाईँलाई कस्तो लाग्छ? केटाहरूको इज्जत गर्यो। Are you ready? Okay, track number 14 Dohori battle. अब दोहोरी ब्याटल 2 पनि छिटै आउँदैछ, यहाँ सबैजना वेट गरेर बस्नु होला। ओके, thank you. रमाइलो भएको छ? आजलाई पुग्यो? रमाइलो पुग्यो? ओके, अर्को एउटा गीत छ, पहिला गीत याद गर्नुहोस् अनि बल्ल नाच्न मजा आउँछ। अलिकति डान्सिङ नम्बर छ। आकाशैमा चिल घुम्यो भन न हो भन न, कान्छी तिम्रो नाम के हो भन न, मिठो बोलीले मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, मार्यो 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 मलाई नजरैको गोलीले। आजको नजरको गोलीबाट बस्ने हो कि होइन हो? ओके, ट्र्याक नम्बर 7 मिठो बोलीले। त्यो स्वीकार्नु होला। Thank you so much, नमस्ते, love you all. Raven restaurant and bar association नेपाललाई, जसको अध्यक्ष हाम्रो गोकर्ण गिरी सर अनि कार्यक्रम संयोजक ध्रुव गिरी सर अनि हाम्रो कलाकार संयोजक लोकचन्द दाई र हामीलाई पर्सनली इन्भाइट गर्ने हाम्रो नवीन नेपाल दाई लगायत सम्पूर्णलाई धेरै धेरै सम्झना, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अनि स्टेजमा रहने सम्पूर्ण कलाकारहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्ते, हेलो, हाई, नमस्ते गर्न चाहन्छु। सो अब रमाइलो गर्ने हो। रमाइलो गर्नुभन्दा अगाडि मैले सोचेको थिएँ सबैजना कपालहरू मात्र आउनुहुन्छ होला, केटा केटीहरू मात्र आउनुहुन्छ होला, सो यङहरू मात्र आउनुहुन्छ होला, एक दुईजना यसो कोही will you be my Valentine भन्नको लागि यसो रातो कोट पनि लगाएर आएको थिएँ आज चाहिँ, एक्चुली कोही भेटिहाल्छ कि भनेर। तर यहाँ अगाडि धेरै आमाहरू देखेको छु। तपाईँहरू सबैजनाको जोडी सँगै छ र? सबैजनाको छैन नि होइन? सबैजनाले आफ्नो आफ्नो जोडी मिस गरिरहेको छ हो। सो यहाँ बस्ने भाउजूले पनि आफ्नो परदेशमा रहेको दाइलाई मिस गरिरहेको होला, उता बस्ने हजुरआमाले पनि आफ्नो छोरालाई मिस गरिरहेको होला, उता बस्ने एउटा फुच्चेले पनि आफ्नो बाबालाई मिस गरिरहेको होला, उता बस्ने एकजना बहिनीले आफ्नो दाइलाई मिस गरिरहेको होला, त्यहाँ बस्ने साथीले पनि आफ्नो साथीमा विदेशमा रहेको साथीलाई मिस गरेको होला। सो एउटा गीत छ, छाती चर्क्यो चरर माया, आँसु बर्स्यो बरर माया, तिमीलाई सम्झिरहन्छु म धरर। एउटा कति अलिकति टाढा भएको मायालुलाई सम्झेर यो गीत तपाईँहरूको लागि गुनगुनाउन चाहन्छु। सबैले एकचोटि ताली बजाएर हौसला दिनुहोस् त सबैजनालाई। ट्र्याक नम्बर 12 बजाइदिनु होला, त्यसपछि म बिस्तारै रमाइलोतिर जान्छु। ट्र्याक नम्बर 12। तपाईँहरूलाई माइन्ड गर्नुहुन्न, तपाईँहरूलाई बोर लाग्दैन भने म दुई टुक्का मात्र यो गीत सुनाउन चाहन्छु। Are you ready? So म रमाइलो गीत पनि गाउँछु, तर अलिकति साँझको बेला छ, तपाईँ रमाइलो गर्ने मुडमा हुनुहुन्छ, तपाईँहरू रिसाउनु हुनु भन्ने मात्र ठिकै छ। एक टुक्का भए पनि सुन्नु पऱ्यो, बोल माया भने ताली बजाउनुहोस् त प्लिज। ओके, ट्र्याक नम्बर 15, एक टुक्का मात्रै बोल माया। घाँस काट्यो भने घाँससँगै खाने, गोबर फाल्यो भने गोबरसितै, आफ्नै भैँसीको यार भन्यो भने गोबरसँगै खाने। वर्षमा तब दुईचोटि नहुने, एकचोटि दसैँमा टिका लाउने बेलामा, एकचोटि हजुरबाको श्राद्ध गर्ने बेलामा, कहिल्यै ननुहाउने, एकदम फोहोरी होइन। तर एउटा केटी बल्ल बल्ल पटाएर बिहे गर्यो, बिहे गरे पछि पनि उसको बानी सुध्रिएन। अनि भाउजूले चाहिँ सुध्रिन्छ कि यो अलिकति सरसफाइ हुन्छ कि अलि राम्रो हुन्छ कि भनेर विदेश पठाउनु भयो। नभन्दै 2 वर्षपछि विदेश जाने बेला त्यस्तै गनाउने ज्यान लिएर गएको थियो। 2 वर्षपछि नेपाल फर्किने बेला त पुरा बसाउने भएर अत्तर छर्केर कपाल सपाल काटेर हिरो भएर फर्केको थियो। अनि मैले त्यसलाई देखेर एउटा गीत लेखेको थिएँ कि हिलो र माटो लागेको ज्यानमा अत्तरै छर्केछौ, लाहुरै जाँदा गनाउँदै गएको बसाइ र फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई फसायो फसायो। रमाइलो झ्याउरे गीत छ। अब रमाइलो गर्ने हो सौराहा। ओके, ट्र्याक नम्बर 2 बजाइदिनु होला। एकचोटि सबैजनाको मसँगै मलाई साथ चाहियो त्यो सौराको माया एकचोटि हेर्नु पऱ्यो आज भ्यालेन्टाइन डेको दिनमा। 1 2 3 गो। केटाहरू नबन सोझो, केटाहरू नबन सोझो, फुची केटी सबैजना ला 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 सर र।
म त्यहाँ आउँछु, तर त्योभन्दा अगाडि एक दुईवटा गीतहरू तपाईँहरूलाई सुनाइराखौँ, अलिकति माहौल बनाइराखौँ जस्तो मलाई लाग्छ। हाम्रो लोकप्रिय कलाकार पानी सोल्टी अनि जिक्री, यहाँहरू दुवैजनालाई धेरै धेरै सम्मान छ। दुर्गा सापकोटा असाध्यै राम्रो गायिका, उहाँलाई पनि धेरै धेरै सम्मान छ। मुनाजी, अर्जुनजी, यहाँले असाध्यै राम्रो तरिकाले हामीलाई इन्ट्रो गराइदिनु भयो, thank you so much. अब एउटा नयाँ गीत छ, सो कोही कोहीको बोली यस्तो मिठो हुन्छ, प्रपोज गर्न बित्तिकै स्वीकारिदिउँ जस्तो हुन्छ, हो कि होइन? कोही कोहीको बोली फेरि यस्तो रुखो हुन्छ कि त्यसलाई देख्यो भने पनि सायद नपर्ला जस्तो हुन्छ, हो कि होइन? सो एउटा गीत छ मेरो, भोलि अथवा पर्सि रिलिज हुँदैछ यो। गायिका सुनिता दुलाल दिदी र मैले अब छिट्टै बजारमा ल्याउँदैछौँ। मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिने। यहाँ सबैजनाको लागि आज पहिलोचोटि सौराबाट यो गीत सुनाउँदैछु, पहिलोचोटि गाउँदैछु। सो सबैजना इन्जोय गरिदिनु होला। हाम्रो मुनाजीको मोबाइलबाट बजाइदिनुहोस् त, वाट्सएपमा मुनाजीको मोबाइल दिनुभएको थियो नि। ओके, मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिने मेरो एकदमै अपकमिङ, हिजो आज भोलि नै रिलिज हुन गइरहेको नयाँ सङ हो। तपाईँलाई कस्तो लाग्छ? केटाहरूको इज्जत गर्यो। Are you ready? Okay, track number 14 Dohori battle. अब दोहोरी ब्याटल 2 पनि छिट्टै आउँदैछ, यहाँ सबैजना वेट गरेर बस्नु होला। ओके, thank you. रमाइलो भएको छ? आजलाई पुग्यो? रमाइलो पुग्यो? ओके, अर्को एउटा गीत छ, पहिला गीत याद गर्नुहोस् अनि बल्ल नाच्न मजा आउँछ। अलिकति डान्सिङ नम्बर छ। आकाशैमा घुम्यो भन न हो भन न, कान्छी तिम्रो नाम के हो भन न, मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, मार्यो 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 मलाई नजरैको गोलीले। आजको नजरको गोलीबाट बस्ने हो कि होइन हो? ओके, ट्र्याक नम्बर 7 मिठो बोलीले। त्यो स्वीकार्नु होला। Thank you so much, नमस्ते, लभ you all.